नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। प्रधानमन्त्री शेरबहादुर देउवाले आज छैटौं पटक मन्त्री परिषद विस्तार गर्दै हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रजातान्त्रिकबाट 3 मन्त्री र 1 राज्यमन्त्री थप गरी प्रधानमन्त्री देउवाले इतिहासकै जम्बो मन्त्रीमण्डल बनाउन लाग्नु भएको हो। राप्रपा प्रजातान्त्रिकबाट 4 मन्त्री थपिएसँगै वर्तमान मन्त्रीमण्डल इतिहासकै सबैभन्दा ठूलो 54 सदस्य हुनेछ। संसदमा 18 सदस्य रहेको राप्रपा प्रजातान्त्रिकबाट आज मन्त्रीमण्डलमा जान लागेका दीपक बोहराले विज्ञान तथा प्रविधि, विक्रम पाण्डेले वन तथा भू संरक्षण र सुनिल बहादुर थापाले उद्योग मन्त्रालयको जिम्मेवारी सम्हाल्न लाग्नु भएको प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो। यस्तै रेशम लामाले उद्योग राज्य मन्त्रीको जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ। नवनियुक्त मन्त्रीले राजधानीको शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट बिहान 11 बजे शपथ ग्रहण गर्दैछन्। यसअघि 2052 सालमा देउवाले 52 सदस्यीय मन्त्रीमण्डल गठन गर्दै सर्वाधिक ठूलो मन्त्री परिषद बनाउनु भएको थियो। संविधानमा बढीमा 25 सदस्यीय मन्त्रीमण्डल बन्ने उल्लेख भए पनि कुनै पनि प्रधानमन्त्रीको कार्यकालमा सो व्यवस्था कार्यान्वयन हुन सकेको छैन। मन्त्री परिषद विस्तार गर्ने सरकारको निर्णयप्रति निर्वाचन आयोगले असन्तुष्टि जनाएको छ। 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन आउन करिब एक साता मात्रै बाँकी रहेका बेला सरकार विस्तार गरेर सरकारले निर्वाचन आचार संहिताको ठाडो उल्लङ्घन गरेको प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले आरोप लगाउनुभयो। निर्वाचन शान्तिपूर्ण रूपमा गराउने र आचार संहिता कार्यान्वयन गर्नुपर्ने महत्त्वपूर्ण सरकारी निकायबाट नै विधि र प्रक्रियाको उल्लङ्घन भएको यादवको भनाइ छ। निर्वाचनको मुखमा मन्त्री परिषदको औचित्यहीन विस्तार गरेको भन्दै आलोचना भइरहेका बेला निर्वाचन आयोगले समेत यसको विरोध गरेको हो। महोत्तरी र धनुषाको सीमामा पर्ने रातु खोलाको डाइभर्सन बाढीले बगाएपछि पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। खोलामा आएको बाढीले डाइभर्सन बगाउँदा गैरातीबाटै राजमार्ग अवरुद्ध भएको हो। राजमार्ग अवरुद्ध हुँदा महोत्तरीको बर्दिवास र धनुषाको ढल्केबर सहित पूर्व पश्चिम राजमार्गको विभिन्न स्थानमा सवारी साधन रोकिएका छन्। साउन अन्तिम हप्ता आएको बाढीले रातु खोलाको पुलको केही भाग भाँसिएपछि डाइभर्सन गरी ठूला सवारी सञ्चालनमा समेत रोक लगाइएको थियो। पुल भाँसिएको स्थानमा बेली ब्रिज जडानको काम भइरहे पनि निर्माण सम्पन्न हुन अझै केही दिन लाग्ने भएकाले समस्या परेको सडक डिभिजन कार्यालय धनुषालाई उद्धृत गर्दै हाम्रा सहकर्मी श्यामसुन्दर शशीले जनाएका छन्। सवारी सञ्चालन अवरुद्ध भएपछि सयौं यात्रु अल्पत्र परेका छन् भने एम्बुलेन्स समेत सञ्चालन गर्न कठिनाई भएकाले बिरामीलाई अस्पतालमा पुर्याउन समस्या परेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। ACC under 19 eastern regional cricket च्याम्पियनसिपमा नेपाल र थाइल्याण्ड बीच प्रतिस्पर्धा भइरहेको छ। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले गतिलो प्रदर्शन गरेको छ। ताजा अवस्थामा नेपालले 44 ओभरमा 4 विकेटको क्षतिमा 227 रन बनाएर खेलिरहेको छ। नेपालका लागि अनिल कुमार शाहले सर्वाधिक 91 रन बनाएर आउट भए। 6 चौका र 5 छक्का प्रहार गरेका शाहले जम्मा 74 बल खेलेका थिए। सन्दीप सुनार 37 र दिपेन्द्र सिंह ऐरी 22 र असिफ शेख 21 रन बनाएर आउट भए। प्रतियोगिताको शीर्ष 2मा रहने टोली एसिया कपका लागि छनौट हुनेछन्। समूह एमा नेपाल सहित सिंगापुर, थाइल्याण्ड र भुटान छन् भने समूह बीमा मलेसिया, हङकङ, चाइना र म्यानमार रहेका छन्। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज सामान्यतया बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी, मध्य र पश्चिमी भेगका केही स्थानमा सामान्य वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 26 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 11 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।